त्यो पेटमा रहेको शिशुको सुस्वास्थ्य दीर्घायुको कामनाको लागि सबैजनाले क्ल्याप गरिदिनुहोस्। र उहाँलाई डर थियो कतै म हल्का उफ्रियो भने शिशुलाई के असर गर्ने हो कि भनेर। अनि मैले उहाँलाई भने तपाईँको अगाडि म बच्चाको डक्टर छु, पछाडि डाक्टर प्रमिला गुप्ता महिला रोग विशेषज्ञ हुनुहुन्छ, त्यही भएर ढुक्क भएर यहाँ एक्सर्साइज गर्नुहोस्। र 28 हप्ता पुरा भइसकेपछि गर्भवती आमालाई हल्का एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ र त्यो शिशुको स्वास्थ्यको लागि त्यो एकदम फाइदाजनक हुन्छ। त्यसले सर्कुलेसनहरू शिशुलाई बढाउने गर्छ। त्यही भएर महिला रोग विशेषज्ञ डाक्टर साहबको पनि एक दुई कुरा सुनिहाल्नुहोस्।
नमस्ते, धन्यवाद। आज तपाईँ यहाँ आउनुभयो, हामीले एउटा नयाँ कुरा सिकाउने मौका पायो है। गर्भवती अवस्थालाई हामीले तीनवटा पार्टमा डिभाइड गरेका छौँ है। 12 हप्तासम्मको पिरियडलाई पहिलो ट्राइमेस्टर भन्छ र त्यसमा चाहिँ अलिकति पनि एक्सर्साइज गर्न मिल्दैन। लामो यो सास तान्ने हामीले जुन प्राणायाम गर्छौँ त्यो चाहिँ गर्न मिल्छ। त्यसपछि 28 हप्ता, 12 हप्तादेखि 28 हप्ताको फेजलाई दोस्रो फेज भन्छ र त्यसमा चाहिँ अलिअलि एक्सर्साइज गर्न सकिन्छ, अलिअलि उफ्रिन पनि सक्नुहुन्छ हैन, तर हेभी एक्सर्साइज चाहिँ गर्नु हुँदैन जसो कि हामीले अहिले गर्छौँ। 28 हप्ता पुगिसकेपछि बिस्तारै बिस्तारै आफ्नो एक्सर्साइजको लेभल बढाउनु पर्ने हुन्छ र 36 हप्ता क्रस गरिसकेपछि अब बच्चा जन्माउने टाइम आयो, हामीले आफ्नो यो हिपलाई प्रिपेयर गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई फैलाउने यो सबै एक्सर्साइजहरू, हेभी एक्सर्साइजहरू गर्न सक्छौँ। त्यस्तो गर्दाखेरि अलिअलि कहिलेकाहीँ यो पेट छ नि त्यो अलिकति कडा हुन्छ र दुख्न सक्छ, तर डराउनु पर्दैन, किनभने त्यो जति दुख्यो त्यति नै छिटो है बच्चा जन्मिने प्रोसेस जुन छ त्यो स्टार्ट हुन्छ। र उहाँको चाहिँ 37 हप्ता पुगिसकेको छ। अब उहाँले चाहिँ अब बच्चालाई चाहिँ बाहिर जन्माउनको लागि चाहिँ उहाँले आफ्नो प्रिपरेसन गर्नुपर्ने हुन्छ। त्यस कारणले थर्ड ट्राइमेस्टरमा यस्तो यो फैलाउने सबै एक्सर्साइजहरू गर्न मिल्छ है त।
अस्ति नैदेखि आउँथेँ, अनि बिचमा एक दुई दिन नानीलाई सन्चो थिएन, आएन, अनि आज आएँ।